हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। आगामी आर्थिक वर्षमा सबै प्रदेशको सन्तुलित विकास हुने गरी बजेट विनियोजन गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, जनप्रतिनिधिको योजना अनुसार नै बजेट तर्जुमा गरिने।
जारी माध्यमिक शिक्षा परीक्षा एसईईको प्रश्नपत्रमै त्रुटि, प्रश्न नै अस्पष्ट भएपछि परीक्षार्थी पनि अन्यलमा।
नेपाल लगानी सम्मेलन 2019 को सम्पूर्ण तयारी पूरा, सरकारबाट 50 र निजी क्षेत्रले 27 योजनामा लगानीको प्रस्ताव गर्ने।
दोस्रो शहीद स्मृति राष्ट्रिय फुटबल प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा, क्वार्टर फाइनलमा थ्री स्टारद्वारा सरस्वती युथ क्लब 2-0ले पराजित।
र मेक्सिको सीमामा पर्खाल निर्माणका लागि अमेरिकी रक्षा मन्त्रालयद्वारा $1 अर्ब निकासा, 5 मिटर अग्लो 91 किलोमिटरको पर्खाल निर्माणमा खर्च गरिने।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी ओलीले सबै प्रदेशको सन्तुलित विकास हुने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षको बजेट, नीति तथा कार्यक्रममा कर्णाली प्रदेशलाई उच्च प्राथमिकता दिने पनि बताउनुभयो। चालु आर्थिक वर्षको बजेटमा कर्णाली प्रदेशलाई प्राथमिकता दिन नसकिएको स्वीकार गर्दै प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षको बजेटमा उच्च प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो।
गत वर्षमा केही कमीहरू भएको, कर्णालीमा सम्बोधन गर्नेमा कमी भएको, यस वर्ष त्यसलाई प्राथमिकता साथ अगाडि बढाइनेछ, सन्तुलित विकासको अवधारणा अन्तर्गत अगाडि लगिनेछ भनेर सम्माननीय प्रधानमन्त्रीले हामीलाई जवाब दिनुभएको छ।
कर्णाली प्रदेशमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न, एक उद्योगको अनिवार्य स्थापना गर्न, तारा तालदेखि रारा ताल हुँदै मानसरोवर तालसम्मलाई पर्यटकीय आधार रूट बनाउन आवश्यक बजेटको व्यवस्था गर्न कर्णाली प्रदेशका सांसदहरूले प्रधानमन्त्री ओलीलाई आग्रह गरेका थिए।
बजेटमा अन्तिम नजर मेरो पर्छ र कर्णालीलाई खुसी बनाउँछु भन्नुभएको छ। धेरै धेरै खुसी लागेको छ।
प्रधानमन्त्री ओलीले जनप्रतिनिधिहरूले ल्याएको योजनामा आधारित भएर सरकारले आगामी आर्थिक वर्षको बजेट, नीति तथा कार्यक्रम बनाउने आश्वासन दिनुभएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बहुवर्षीय आयोजनाको बजेट संघीय सरकार एक्लैले व्यवस्थापन गर्न नसक्ने स्पष्ट पार्नु भएको छ। अर्थमन्त्री डाक्टर खतिवड़ाले राजस्वको बाँडफाँड गर्ने अधिकार प्रदेश र स्थानीय तहलाई दिएपछि बहुवर्षीय आयोजनाका लागि बजेटको व्यवस्था गर्ने संवैधानिक दायित्व प्रदेश र स्थानीय सरकारको पनि हुने स्पष्ट पार्नुभयो। आज संसदीय समितिको बैठकमा मन्त्री खतिवड़ाले प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण भएकाले बहुवर्षीय आयोजनाको काममा मात्रै स्रोत साधन सञ्चालन गरे संघीय सरकारले नयाँ आयोजनाको कामलाई अघि बढाउन सक्ने अवस्था नरहने दावी गर्नुभयो।
जुन आयोजनामा बहुवर्षीय प्रतिबद्धता जनाएका छौँ त्यो सबै सङ्घले गर्ने हो भने सङ्घ, प्रदेश र स्थानीय तह बिचको हाम्रो अधिकार र कार्यक्षेत्र र त्यसमा हाम्रा भूमिकाहरूमा अलि असन्तुलन चाहिँ आउँछ। किनभने यति धेरै आयोजना हामीसँग छन्, अधुरा आयोजना सबै सङ्घले गर्ने हो भने दुई प्रकारको असन्तुलन, एउटा त अधिकार र जिम्मेवारीको बाँडफाँडको असन्तुलन, अर्को स्रोत साधन त्यसलाई फाइनेन्स गर्ने स्रोतको असन्तुलन हुन्छ।
अर्थमन्त्री डाक्टर खतिवड़ाले चालू रहेका बहुवर्षीय आयोजनाहरूको काम सम्पन्न नभई अर्को बहुवर्षीय आयोजनाको काम सुरु गर्ने परम्परा रोकिने बताउनुभयो। स्रोतको सुनिश्चित भएपछि मात्रै बहुवर्षीय आयोजनाहरूको कामलाई अघि बढाउने अर्थमन्त्री डाक्टर खतिवड़ाको योजना छ।
धुलो र धुवाका कारण राजधानीवासीको स्वास्थ्यमा समस्या मात्रै देखेका छैनन्, सफा र सुन्दर सहरको परिचय समेत स्थापित हुन सकेको छैन। तर ब्रुमर ल्याएर महानगरले यी दुवै समस्या हल गर्ने प्रयत्न गरेको छ।
100 वर्ष पुरानो नगर काठमाडौँ अहिले महानगरको प्रशासनिक संयन्त्र बनेर सञ्चालित छ अनि सङ्घीय राजधानी सिंहदरबारलाई आँगनमा राखेको छ।
दुईटा कुराले गर्दा काठमाडौँ घुम्न लायक सहर भनेको छ। हामीले गर्नुपर्ने कामहरू ठुल्ठुला कुराहरू नगरिकन साना कुराहरू जसले जनतालाई बिजेको छ, दुखेको छ।
महानगरको बढ्दो आबादी, सवारी अनि ध्वनि, यसबाहेक प्रमुख समस्या हो राजधानीको धुवाँ अनि धुलोको। बिहान बिहान सडकमा कुचो लिएर खटिनेहरूबाट धुवाँ धुलोको समस्या हल हुन सकेको छैन। यिनै समस्या हल गर्ने भनेर काठमाडौँ महानगरले अत्याधुनिक प्रविधियुक्त ब्रुमर सञ्चालनमा ल्याएको छ।
र अहिले हामीले भ्रमणको लागि 5वटा रुट निर्धारण गरेका छौँ। सबैतिर माग छ, तर सबैतिर एकैचोटि पुर्याउन सकेन। नमुनाको रूपमा हामीले 5वटा रुट तयार गरेको, त्यहाँ अहिले 5वटा रुटमा जान्छ। तर अहिले आउन सक्छ गुनासो, यसो भयो उसो भयो, त्यहाँ आएन त्यहाँ मात्र किन हुँदैन। तर भोलि हामी महानगरपालिका सबैतिर जान्छौँ।
धुलो सङ्कलन गरेर क्लिन एन्ड ग्रिन महानगर बनाउन महानगरले ब्रुमर सञ्चालनमा ल्याए पनि सोचे जस्तो सजिलो भने देखिँदैन।
मेरो अगाडिपट्टि सफा हुनुपर्छ, परतिर लगेर अर्का कहाँ फालिदिने काम। त्यो कारणले गर्दा पहिले मानसिक रूपमा आफूमा परिवर्तन हुनुपर्छ। सफा हामी आफैले हो, फोहोर हामीले आफैले गरेका हौँ। त्यो सफा गर्ने काम हाम्रो कर्तव्यभित्र पर्दछ, सबैले गर्नुपर्छ। ब्रुमरले मात्रै सबै कुरा गर्छ यो पनि होइन।
धुलो सङ्कलन गर्ने ब्रुमर तत्काललाई रातको समयमा 5वटा रुटमा सञ्चालन हुनेछ। 3 मिटरको साँघुरो सडकमा पनि चल्न सक्ने ब्रुमरको सङ्ख्या अझै थप गर्ने महानगरले योजना बनाएको छ।
विद्यासुन्दर शाक्य झन्डै 2 वर्षअघि राजधानी सहर काठमाडौँ महानगरको मेयरमा निर्वाचित हुनुभयो। भारी मतसहित निर्वाचित भएपछि महानगरको विकासका लागि भनेर अनेकन प्रयत्न गरिरहे पनि मेयर शाक्यको आलोचना रोकिएको छैन, तर मेयर शाक्यको अभियान पनि रोकिएको छैन।
विद्यासुन्दर शाक्य काठमाडौँको मेयर बनेर आए। अघिल्ला मेयर केशव स्थापितको उत्तराधिकारी बनेर आएका विद्यासुन्दरसँग थुप्रै आशा थिए जनताका। ती जनता काठमाडौँका मात्रै थिएनन्। सङ्घीय शासन चल्ने सिंहदरबारसँग जोडिएका प्रशासनिक, रोजगार र करियर निर्माण गर्न आएका उपत्यका बाहिरका जनता अधिक थिए। यो स्वाभाविक पनि हो। अहिले तिनै उपत्यका बाहिरका जनताको जवाफ दिन मेयर विद्यासुन्दरलाई धौधौ परिरहेको छ। विद्यासुन्दर शाक्य स्मार्ट सिटी निर्माण गर्ने क्रममा कहिले सार्वजनिक क्षेत्रमा फ्री वाइफाई त कहिले नो हर्न, कहिले पशुपतिनाथ र ठमेलमा सवारी निषेधित क्षेत्र घोषणा गर्छन्। धुलो र धुवाँले हैरान बनाए भनेर अचाक्ली महानगरको आलोचना भएपछि विद्यासुन्दर शाक्यले ब्रोमर ल्याएका छन्।
सडकमा रहेका धुलोहरू हामी तान्छौँ। तानिसकेपछि यसमा 4.5 टनसम्म यसले यो गाडीमा अटाउँछ। त्योभन्दा बढी भएको फेरि हामी अर्को गाडी पठाएर, डम्पर पठाएर त्यसमा लोड गरेर त्यो ल्यान्डफिल साइडमा लग्छौँ हामी।
महानगरले ल्याएको ब्रुमर महत्त्वपूर्ण त छँदै नै छ। यसले काठमाडौँ राजधानीको सडक कति सफा गर्छ त्यो भविष्यले देखाउनेछ। तर त्योभन्दा अगाडि महानगरले आफूमाथि लागेको आरोप सफा गर्नुपर्नेछ। क्यामेरामा प्रमन डङ्गोलका साथ सैन्द्र राई, भ्रिकुटी मण्डप।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सरकारले नेत्रविक्रम चन्द नेतृत्वको समूहसँग वार्ता गर्ने प्रयास गरिरहेको बताउनु भएको छ। चन्द नेतृत्वको समूह शान्तिपूर्ण अवतरणमा आएमा उनीहरूको शक्ति, ऊर्जा र अनुभवलाई देश रूपान्तरणमा लगाउँदा सबैका लागि राम्रो हुने नेपालले बताउनुभयो। प्रेस चौतारी नेपाल र प्रेस सेन्टर नेपाल चितवन शाखाले आज भरतपुरमा गरेको पत्रकार सम्मेलनमा नेता नेपालले वार्ता र संवादबाट समस्याको समाधान निकाल्न सकिने बताउनु भएको हो।
यदि चन्द्रजीले चाहनुहुन्छ कि चाहिँ वास्तवमा वार्ता गरौँ, संवाद गरौँ, त्यसको निम्ति नेताहरूको सहयोग लिउँ भन्दाखेरि त्यस्तो सहयोग गर्ने काममा मेरो भूमिका पक्कै पनि रहन्छ। किनभने देशलाई द्वन्द्वबाट शान्तिको अवस्थामा फर्काउनु हामी सबैको जिम्मेवारी हो।
जनताले कम्युनिस्टहरूलाई मत दिएर दुई तिहाईको सरकार बनेको अहिलेको अवस्थामा राष्ट्र निर्माणको काम र आर्थिक रूपान्तरणको अभियान सबैको जिम्मेवारी भएको नेता नेपालको भनाइ छ। राजनीतिक कर्मीले सबै धर्मलाई सम्मान गर्नुपर्ने बताउँदै वरिष्ठ नेता नेपालले जबरजस्ती धर्म परिवर्तन गराउने कार्यको विरोध गर्नुभयो। नेपालमा खुला रूपमा क्रिश्चियन धर्म प्रचार गरी प्रभावमा पारेर धर्म परिवर्तन गर्ने कामलाई संविधानले छुट नदिएको नेपालको भनाइ छ। नेपालमा हिन्दू धर्मलाई परिवर्तन गर्ने काम भइरहेको भन्दै त्यसलाई दण्डित गर्नुपर्ने नेता नेपालको भनाइ थियो।
कृषि र अन्य क्षेत्रमा क्रियाशील युवा उद्यमीलाई सहज लगानी जरुरी देखिएको छ। राष्ट्रिय युवा परिषदले युवा उद्यमी र बैंक व्यवस्थापन बीच गरेको अन्तर्क्रियाका सहभागीहरूले यस्तो बताएका हुन्। अन्तर्क्रियामा राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले युवा उद्यमीलाई व्यापार र उद्यमका लागि राज्यले दिएको सुविधामा सहजीकरण जरुरी देखिएको बताउनुभयो। ढुङ्गेलले स्वदेशमै युवा पुस्ता रमाउन खोज्दा राज्यले दिने सुविधा अरू सहज र सबैको पहुँचमा पुग्ने गरी परिषदले सहयोग गरिरहेको जानकारी दिनुभयो। कार्यक्रममा विभिन्न बैंकका पदाधिकारी, देशका विभिन्न स्थानमा उद्यममा सक्रिय युवा पुस्ता र सरोकारवालाहरूको सहभागिता थियो। यसैबीच अन्तर्क्रियामा सहभागीहरूलाई हामीले सोधेका छौँ, लगानी सम्मेलनमा युवा उद्यमीको अपेक्षा के छ? उनीहरूको भनाई जनताको अभिव्यक्तिमा।
नेपाल सरकारले र नेपाली समाजले पनि के बुझ्नुपर्छ भने बिना पुँजी केही पनि हामी समृद्धितिर जान सक्दैनौँ। अब यो पुँजी कसरी ल्याउने र पुँजीको सुरक्षा कसरी गर्ने भनेर चाहिँ हामी सबैले एकजुट भएर सोच्नुपर्ने मलाई लागिरहेको।
राज्यले केही सहयोग गर्यो भने उहाँहरू विदेश गइरहनु पर्दैन हैन। उहाँहरूको जुन व्यवसाय धराशयमा नगइकन राज्यले त्यसले गर्न खोजेको काममा अझै सपोर्ट गरेर उहाँहरूलाई फाइनेन्सियली पनि सपोर्ट गर्यो भने उहाँहरूको लागि धेरै राम्रो हुने।
राज्यले लगानी गरोस्, कृषिमा लगानी गरोस्, पशुपालनमा लगानी गरोस्, युवाहरूलाई रोजगारी दियोस्। यो लगानी सम्मेलनबाट चाहिँ अब होमस्टेको प्रवर्धन होस्, सबै युवाहरू चाहिँ बाहिर जानबाट रोकियोस्।
नेपालको जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति लगायतका क्षेत्रहरूमा रिसर्च गरेर युवाहरूलाई उद्यमशीलता र स्वरोजगारको क्षेत्रमा जसरी यो लगानी सम्मेलनले कर्म गर्न सिकाउँछ, त्यसले सबैभन्दा महत्त्वपूर्ण ठोस एजेन्डा ल्याउँछ भन्ने मलाई लाग्छ।
जुन गतिमा अहिले चाहिँ राज्यले के लगानी गर्नको लागि जस्तो खालको वातावरण बनाइदिनु पर्ने हो त्यो बनाएको छैन। अहिले विभिन्न खालको चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट ठुल्ठुलो चाहिँ लगानी गर्ने कुराहरू चाहिँ आछ। त्यो कुराहरू तपाईँको हामी जस्ता युवाहरूको लागि चाहिँ कतिको चाहिँ उपयुक्त छ खोइ मैले त्यो त्यति राम्रो बुझ्न सकेको छैन।
माध्यमिक शिक्षा परीक्षा एसईई को प्रश्नपत्रमा त्रुटि नै त्रुटि भेटिएका छन्। थुप्रै प्रश्न अस्पष्ट रहेको विद्यार्थीको गुनासो छ। 7वटै प्रदेशका अंग्रेजी र नेपाली विषयका प्रश्नपत्रमा गल्ती र अस्पष्टता भेटिएको हो।
एसईई अन्तर्गत आइतबार अंग्रेजी र सोमबार नेपाली विषयको परीक्षा भएको थियो। बोर्डले सातवटै प्रदेशका लागि अनिवार्य विषयका छुट्टा छुट्टै प्रश्नपत्रबाट परीक्षा लिएको छ। प्रदेश 3 को अनिवार्य नेपाली विषयको प्रश्नपत्रमा विद्यार्थीले उत्तर लेख्नुपर्ने भन्दा बढी प्रश्न सोधिएको छ। प्रश्न नम्बर 7 मा चारवटा प्रश्नको मात्रै उत्तर दिए पुग्नेमा पाँचवटा प्रश्न राखिएपछि धेरै विद्यार्थी झुकिए। कतिपय ठाउँमा भाषागत त्रुटि समेत छन्। प्रदेश 1 को प्रश्नपत्रमा ह्रस्व दीर्घ समेत अशुद्ध रहेका छन्। अनिवार्य नेपाली विषयकै प्रश्नपत्रमा वर्णविन्यासको त्रुटि देखिएको छ। शब्द चयनमा समेत शुद्धाशुद्धिमा समस्या देखिएको छ। यस्तै अनिवार्य अंग्रेजी विषयको प्रश्नपत्रमा स्पेलिङ गलत छन्। प्रदेश 1, 2, 5 र गण्डकी प्रदेशको प्रश्नपत्रमा प्रश्न दोहोरिने र अर्थ नबुझिने प्रश्न रहेका छन्। बोर्डले छनौट गरेका विषय विज्ञहरूले प्रारम्भिक रूपमा प्रश्न तयार पार्ने गरेका थिए। उनीहरूले तयार पारेको प्रश्न सङ्कलन गरेर केही विज्ञको संलग्नतामा मात्रै परीक्षा केन्द्रमा पठाउने प्रश्नपत्र बनाइन्छ। तयार भएको प्रश्नपत्र जनक शिक्षा सामग्री केन्द्रको सुरक्षित प्रेसमा छपाएर परीक्षा केन्द्रमा पठाइन्छ। परीक्षा सुरु हुनुभन्दा 15 मिनेट अघि मात्रै प्रश्नपत्रको सिलबन्दी खोल्न पाइने प्रावधान छ। विज्ञहरूद्वारा बनाइएका प्रश्नपत्रहरू नै अस्पष्ट र अशुद्ध हुँदा प्रणालीप्रति नै प्रश्न चिन्ह खडा गरेको छ। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।
नेपाल बार एसोसिएसनमा अध्यक्षका उम्मेद्वार द्वयले नेपाल बार एसोसिएसनको नयाँ नेतृत्व सबल र सुदृढ नागरिक समाज हुनुपर्ने बताएका छन्। जनता टेलिभिजनको जनता विशेष संवादमा सहभागी अध्यक्षका उम्मेद्वार चण्डेश्वर श्रेष्ठ र सुनिल पोखरेलले बारको नेतृत्वले गरिमा कायम गर्नुपर्ने बताउनु भएको हो।
न्यायमा पहुँचका विषय, न्याय महँगो भएको विषयहरूलाई एउटा संस्थागत सुधार मार्फत, कानुनी संरचनाको सुधार मार्फत अगाडि बढाउनेछौँ। यो भूमिका चाहिँ बार एसोसिएसनको हुन्छ।
बार र बेन्च इक्वल हिसाबबाट स्ट्याटस माथि बढ्यो भने स्वतन्त्र न्यायपालिका हुन्छ, कानुन व्यवसायको प्रतिष्ठा पनि बढ्छ, सेवाग्राहीले न्याय पाउँछ। यसको लागि बार पनि त्यही अनुसारको अगाडि बढाउनु पर्दछ।
अध्यक्षका उम्मेद्वार दुवैले बार र बेन्चबीच सुमधुर सम्बन्ध विस्तारसँगै नागरिकलाई न्याय सहज बनाउने काममा बार एसोसिएसनको भूमिका हुनुपर्ने बताउनुभयो।
आफूलाई गृह मन्त्रालयको सहसचिव भएको बताउँदै करोडौं ठगी गर्ने व्यक्ति पक्राउ परेका छन्। भूकम्प पीडितको कोटामा क्यानाडा लैजान्छु भन्दै 30 जनाबाट करोडौं ठगी गर्ने रौतहटका सत्येन्द्र प्रसाद यादवलाई प्रहरीले पक्राउ गरेको हो।
झट्ट हेर्दा सरकारी सेवाको उच्च अधिकारी जस्ता देखिने ढाका टोपी, कोट पाइन्ट तथा टाईमा सजिएका उनको असली नाम हो सत्येन्द्र प्रसाद यादव। तर उनी लामो समयदेखि आफूलाई गृह मन्त्रालयको सहसचिव वीरेन्द्र प्रसाद अधिकारी बताउँथे। उनको बोली हाउभाउदेखि झट्ट हेर्दा कसैले शङ्का गर्ने ठाउँ नै थिएन। उनको वास्तविकता त्यतिखेर बाहिर आयो जब उनी विरुद्ध करोडौं ठगी गरेको भन्दै करिब 30 जनाभन्दा बढीले महानगरीय प्रहरी परिसर काठमाडौँमा उजुरी दर्ता गराए।
टोटल 30 जनाबाट अहिले चाहिँ हामी कहाँ निवेदन आएको चाहिँ 30 जनाको निवेदन आएको छ। अब यो थुप्रै मान्छेहरू अरू पनि ठगिएको छ भन्ने कुराहरू भएको छ, तर हामी कहाँ निवेदन 30 जनाको परेको छ। 30 जनाको चाहिँ 1 करोड 84 लाख रुपियाँको बराबर ठगिएको भन्ने उजुरी छ।
क्यानाडा लैजाने भन्दै ठगी गरेको उजुरी बोकेर पीडितको लाइन नै लागेपछि यादवलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पछिल्लो समय उनको पेसा नै ठगी धन्दा बनेको थियो। पीडितका अनुसार यादवले काठमाडौँको सामाखुसी स्थित एक क्याफेमा बोलाएर प्रति व्यक्ति 5 लाखदेखि 15 लाख रुपैयाँसम्म लिने गरेका थिए।
मैले चाहिँ सुरुमा ऊ गृह मन्त्रालयको सहसचिव भन्यो, पछि भूकम्प पीडितको लागि राहत कोटामा क्यानाडाको लागि राम्रो अवसर आएको छ भनेर भूकम्प पीडितहरूको लागि क्यानाडामा कोटा छ, क्यानाडा विदेश पठाउन त्यसमा मलाई पनि केही कोटाहरू पर्छ, त्यो कोटामा तिमीहरूलाई पठाउन सक्छु भनेर क्यानाडाको लागि भनेर दिएको।
प्रहरीका अनुसार सत्येन्द्र यादव वीर अस्पतालको 7औं तहका कर्मचारी पनि थिए। तर लाखौं मूल्य बराबरको एक्सरे प्लेट खरिदमा हिनामिना गरेको प्रमाणित भएपछि काठमाडौँ जिल्ला अदालतले उनलाई 81,84,801 रुपैयाँ जरिवानासहित 4 वर्ष कैद सजाय सुनाएको थियो। अदालतको फैसला लगत्तै फरार भएका सत्येन्द्र यादव परिचय बदलेर वीरेन्द्र अधिकारी बनेका थिए। विदेश पठाइदिन्छु भन्दै ठगी गर्ने सत्येन्द्र यादव त एक प्रतिनिधि पात्र मात्रै हुन्। पछिल्लो समय युवाहरूमा बढेको विदेशी मोहले पनि ठगी गर्नेलाई हौसला बढाएको प्रहरीले जनाएको छ। तर यस्ता ठगीबाट जोगिन युवाहरू स्वयं सजग हुन जरुरी छ। क्यामेरामा कुमार मानन्दरका साथ रूपक कुलाल, काठमाडौँ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको स्मृतिमा रविन्द्र अधिकारी स्मृति प्रतिष्ठान गठन हुने भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा राजधानीमा आयोजित स्मृति सभामा स्वर्गीय अधिकारीका धर्मपत्नी विद्या भट्टराईले यही वैशाख 22 गते स्वर्गीय अधिकारीको जन्मदिनको अवसरमा स्मृति प्रतिष्ठान गठन गरिने जानकारी दिनुभएको हो। भट्टराईले स्वर्गीय अधिकारीको नाममा अक्षय कोष पनि खडा गरिने जानकारी दिनुभयो।
वैशाख 22 गते उहाँको जन्मदिनको दिन त्यो प्रतिष्ठान हामीले घोषणा गर्ने लक्ष्य लिएका छौँ। म यो कुरा यहाँहरू समक्ष जाहेर गर्न चाहन्छु र खास गरी समृद्धि परिवर्तन भन्ने उहाँको जुन मान्यता छ त्यो मान्यतालाई हामीले भोलि अगाडि लिएर जान सक्यौँ भने उहाँप्रतिको श्रद्धा श्रद्धाञ्जली हुनेछ।
कार्यक्रमका अन्य वक्ताले स्वर्गीय अधिकारी विकासको दीर्घकालीन योजना भएको नेता भएको बताएका थिए। उनीहरूले पूर्व मन्त्री अधिकारीको समृद्धि र परिवर्तनको सपना पूरा गर्न सबै लाग्नुपर्ने बताउनुभयो। स्वर्गीय अधिकारी नेपाल प्रज्ञा प्रतिष्ठानका संरक्षक समेत रहनु भएको थियो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
सरकारले नेपाल लगानी सम्मेलन 2019 को सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। सम्मेलनका कतिपय सहभागीहरू काठमाडौँ आइसकेका छन्। सम्मेलनको तयारी सम्बन्धी बैठकमा प्रधानमन्त्री केपी ओलीले अतिथि सत्कार र सुरक्षामा कुनै कमी हुन नदिन निर्देशन पनि दिनुभएको छ। सम्मेलनमा विदेशका 650 र स्वदेशी 400 गरी 1000 भन्दा बढी लगानीकर्ता सहभागी हुनेछन्। सम्मेलनमा सरकारले 50 र निजी क्षेत्रबाट 27 योजनामा लगानीको प्रस्ताव गरिने भएको हो। जलविद्युत, पर्यटन, सहरी पूर्वाधार लगायतका एक दर्जन जति प्रस्तावमा सम्झौता नै हुने गरी तयारी भइसकेको छ। उद्योगीहरूले ग्यास क्षेत्रमा देखिएका समस्या तत्काल सम्बोधन गराउन सरकारको ध्यानाकर्षण गराएका छन्। काठमाडौँमा एलपी ग्यास उद्योग संघले एक कार्यक्रम गरी अत्यावश्यक पदार्थ ग्यासको ढुवानीदेखि उद्योगहरूका समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएको हो। संघले सरकारले यस क्षेत्रको व्यवस्थापन गर्न नसक्ने हो भने निजी क्षेत्रलाई प्रतिस्पर्धी वातावरणमा सम्पूर्ण कारोबार गर्न दिन माग गरेका छन्। उनीहरूले प्रतिस्पर्धामा कारोबार गर्न दिने हो भने सस्तो मूल्यमा गुणस्तरीय ग्यास ग्राहकलाई दिन नसकिने दावी पनि गरेका छन्।
संवेदनशील हुनुपर्ने विषय हो। र यहाँ भन्नुहुन्छ कि अघि मैले भने कि अब यो अत्यावश्यक वस्तुहरूमा चाहिँ आन्दोलन गर्न पाइन्न, सङ्घर्ष गर्न पाइन्न भन्छ। मैले अघि नै भने सङ्घर्ष र आन्दोलन हामी गरिरहेका छैनौँ कि यो व्यवस्थापन गतिलो नगरेको कारणले गर्दाखेरि आज यो परिस्थिति चाहिँ सिर्जना भएको छ। अत्यावश्यक वस्तु भन्ने चिज त अझै लागू हुन्छ अथवा चाहिँ भनौँ कानुन लागू हुन्छ भने त उद्योग व्यवसायीलाई मात्रै होइन, जनतालाई मात्रै होइन, त्यो राज्य पक्षलाई पनि त लागू पऱ्यो। यति संवेदनशील विषयहरूमा उहाँहरू संवेदनशील किन हुनुहुन्न? त्यसो भए उहाँहरू पनि त्यति नै संवेदनशील हुनुपर्छ।
यसअघि उद्योगीहरूले यस क्षेत्रमा समस्या समाधान गर्न भन्दै कारोबार स्थगनको घोषणा गरेका थिए। पछि सरकारसँग सम्झौता गरेर कारोबार खुलाएका उनीहरूले पुनः आन्दोलन गर्न नपर्ने वातावरण बनाउन पनि सरकारको ध्यानाकर्षण समेत गराएका छन्। चैत 14 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा 8औं नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला हुने भएको छ। क्यालेन्डर इभेन्टका रूपमा नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा मेला आयोजना हुन लागेको हो। आज पत्रकार सम्मेलन गरी काठमाडौँमा हुन लागेको लगानी सम्मेलनकै अघिल्लो दिन सुरु हुने मेलाको महत्त्व अझै बढिरहेको महासंघले जनाएको छ।
आर्थिक समृद्धिको जुन एउटा सेक्टरलाई अगाडि बढाएको छ र लगानी विस्तार गर्ने र लगानी भित्राउने कुराहरूलाई अगाडि बढाएको छ। यस्ता मेला महोत्सवले चाहिँ कुनै पनि आफ्नो नेपाली वस्तुहरूलाई चाहिँ देश विदेशमा चिनाउनको लागि चाहिँ ठुलो मद्दत पनि गर्छ भनेर हामीले विश्वास लिएका छौँ।
मेलामा हस्तकलाका उत्पादनहरू, पर्यटन, सूचना प्रविधि, कृषि उत्पादन, ऊर्जा लगायत स्वदेशी र विदेशी गरी 225 स्टल रहनेछन्। मेलाका अवसरमा B2B छलफलका साथै संयुक्त लगानीका लागि सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्नुहुने मेला चैत 18 गतेसम्म सञ्चालन हुनेछ। मेलामा 1 लाख बढीले अवलोकन गर्ने र 15 करोड कारोबार हुने आयोजकको अनुमान छ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा।
माउन्टेन ड्यू, रेसको ठान, नाम बना।
थ्री स्टार सरस्वती युथ क्लबलाई पराजित गर्दै हेटौडामा जारी दोस्रो शहीद स्मृति राष्ट्रिय फुटबल प्रतियोगिता 2075 को सेमी फाइनलमा प्रवेश गरेको छ। हेटौडा 10 स्थित वन विज्ञान अध्ययन संस्थानको खेल मैदानमा जारी प्रतियोगितामा आज भएको क्वार्टर फाइनलको अन्तिम खेलमा सरस्वती युथलाई 2-0 गोल अन्तरले हराउँदै थ्री स्टारले अन्तिम चारमा स्थान सुरक्षित गरेको हो।
समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओलीले सबै प्रदेशको सन्तुलित विकास हुने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। चालु आर्थिक वर्षको बजेटमा कर्णाली प्रदेशलाई प्राथमिकता दिन नसकेको स्वीकार गर्दै प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षको बजेटमा उच्च प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बहुवर्षीय आयोजनाको बजेट संघीय सरकार एक्लैले व्यवस्थापन गर्न नसक्ने स्पष्ट पार्नु भएको छ। अर्थमन्त्री खतिवड़ाले राजस्वको बाँडफाँड गर्ने अधिकार प्रदेश र स्थानीय तहलाई दिएपछि बहुवर्षीय आयोजनाका लागि बजेटको व्यवस्था गर्ने संवैधानिक दायित्व प्रदेश र स्थानीय सरकारको पनि हुने स्पष्ट पार्नुभयो। प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण भएकाले बहुवर्षीय आयोजनाको काममा मात्रै स्रोत साधन सञ्चालन गरे संघीय सरकारले नयाँ आयोजनाको कामलाई अघि बढाउन सक्ने अवस्था नरहेको दावी गर्नुभयो। चैत 14 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा 8औं नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला हुने भएको छ। क्यालेन्डर इभेन्टको रूपमा नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा मेला हुन लागेको हो। हस्तकलाका उत्पादनहरू, पर्यटन, सूचना प्रविधि, कृषि उत्पादन, ऊर्जा लगायत स्वदेशी र विदेशी गरी 225 स्टल रहनेछन्। मेलामा हस्तकलाका उत्पादनहरू, पर्यटन, सूचना प्रविधि, कृषि उत्पादन, ऊर्जा लगायत स्वदेशी र विदेशी गरी 225 स्टल रहनेछन्। मेलामा 15 करोड कारोबार हुने आयोजकको अनुमान छ। नेपाल एथलेटिक्स संघले एसियाली युवा एथलेटिक्स प्रतियोगितामा स्वर्ण पदक विजेता अजित कुमार यादवलाई नगदसहित सम्मान गरेको छ। काठमाडौँमा भएको कार्यक्रममा नेपाल एथलेटिक्स संघले यादवलाई सम्मान गरेको हो। यादवलाई Nabil Bank, Golchha group, Gold Star company, Ruslan र होटल अन्नपूर्णले एक वर्षसम्म प्रति महिना 12-12 हजार रुपियाँ दिने घोषणा गरेका छन्। इजरायलले गाजा क्षेत्रमा हवाई आक्रमण गरे लगत्तै हमास समूहले इजरायल समक्ष युद्ध विराम भएको जनाएको छ। इजिप्टको मध्यस्थतामा भएको भनिएको यस युद्ध विरामका बारेमा इजरायल सरकारका तर्फबाट कुनै प्रतिक्रिया दिइएको छैन। इजरायलमा आगामी 2 सातापछि अर्थात् अप्रेल 9 तारिकमा संसदको निर्वाचन हुँदैछ।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।